न्यू डायमन्डबाट चाहिँ हाम्रो डिफेन्स पोजिसन एकदम बलियो होस् भन्नको लागि हामी सलिना श्रेष्ठलाई लिएको छौँ भने त्यही टिमबाट मिडल ब्लकर अहिलेको नेपालको टप मिडल ब्लकर सुमित्रा रेग्मीलाई लिएको छौँ र अहिलेको राइजिङ प्लेयर एकदम के भन्छ outside hitter, power outside hitter भनेर हामी चाहिँ मिना सुनारलाई लिएको छौँ होइन। काभा वुमेन्स क्लब च्याम्पियनसिपको च्याम्पियन बन्यो भने चाहिँ हामी एउटा नेपालको एउटा इतिहास नै के रचेर आउनेछौँ र नेपाली इतिहासमा चाहिँ एउटा एसियन क्लब च्याम्पियनसिपमा चाहिँ हामी सहभागिता जनाउन पाउने मौका चाहिँ हामीले प्राप्त गर्ने अवसर पाउनेछौँ। नेपालको एकदम पावरफुल र यङ प्लेयर हो नि त मिना सुनार। अब उसलाई हामी त्यस्तै परिस्थितिको परेको खण्डमा चाहिँ हामीले उसलाई अपोजिट पनि खेलाउने अवस्था हुन्छ र आउटसाइड पनि खेलाउनु पर्ने अवस्था हुन्छ होइन। नेपाली प्लेयरलाई पनि फरेन प्लेयरभन्दा कमी चाहिँ हामीले सोचेनौँ, नेपाली प्लेयरबाट नै हामी जित्न सकिन्छ।
यति बेला हामीसँग नेपाल पुलिस क्लबका सफल र उत्कृष्ट प्रशिक्षक रूपेश विष्टजी हुनुहुन्छ। रूपेशजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
Thank you sir.
केही समय पछाडि माल्दिभ्समा उडान भर्दै हुनुहुन्छ होइन, काभा क्लब च्याम्पियनसीप खेल्नका लागि होइन, के छ तयारी बताइदिनुहोस् त।
तयारी एकदम छोटो तयारी भयो, प्रतियोगिता बढी भयो होइन। अब त्यसको बावजुद पनि हामी अब छोटै तयारी भए पनि अब राम्रै तयारी गरेर चाहिँ जाँदैछौँ। अब हेरौँ अब कस्तो हुन्छ।
जस्तै लास्ट इयरको हेर्ने भने, अघिल्लो सिजनको हेर्ने भने हामी उपाधि जितेका थियौँ होइन, यसपालि हामीले उपाधि रक्षा गर्न सकिएला अथवा नसकिएला, कति धेरै चुनौती छ जस्तो लाग्छ बताइदिनुहोस् त।
एकदम यसपालि अघिल्लो संस्करणभन्दा यसपालिको एकदम चुनौती बढी नै छ। किन भन्दा इरान होइन, तपाईँ किर्गिस्तान जस्तो एकदम बलियो टिम टिम चाहिँ अहिले पार्टिसिपेट गरिरहनु भएको छ होइन। अब सम्भवतः हामी त्यो उपाधि चाहिँ के भन्छ उपाधिको रक्षै गर्छौँ भनेर चाहिँ अब जाँदैछौँ। अब हेरौँ अब हाम्रो खेलाडीको पर्फर्मेन्स कस्तो हुन्छ। अब अरू कन्ट्रीहरूमा चाहिँ फरेन प्लेयरहरू पनि हुनुहुन्छ भने हामीसँग फरेन प्लेयरहरू हुनुहुन्न, तर पनि फरेन प्लेयर नहुँदा पनि हामी नेपाली प्लेयर पनि हाम्रो फरेनभन्दा कमी हुनुहुन्न जस्तो मलाई लाग्छ होइन। अब राम्रै हुन्छ होला।
जस्तै पोल ए र पोल बी होइन, म्याच सेड्युल पनि आइसकेको अवस्था छ होइन, हामी पोल बीमा छौँ होइन, जुन पोल बीमा उज्बेकिस्तान, इरान र माल्दिभ्सको सामना गर्नुपर्ने स्थिति छ होइन, त्यो टिमलाई कसरी हेर्नुभएको छ?
त्यो टिममा सबै टिमहरू बलियो हुनुहुन्छ होइन। अब त्यो टिमलाई अब इजिली लिने त कुरै भएन, किन भन्दाखेरि यसपालिको कम्पिटिसन भनेको एकदम टफ छ होइन। अब हामी सकेसम्म आफ्नो बेस्ट दिने र के भन्छ गत वर्षको च्याम्पियन भए जस्तै च्याम्पियन हुने भन्ने लक्ष्यका साथ जाँदैछौँ।
जस्तै अहिले टिममा खेलाडी नयाँ तीनजना अरू खेलाडी पनि, बाहिरी खेलाडी पनि तपाईँले समावेश गर्नुभएको छ होइन, कुन कुन खेलाडी समावेश गर्नुभएको छ बताइदिनुहोस् त।
हजुर हजुर, हामीले अहिले न्यू डायमन्डबाट चाहिँ हाम्रो डिफेन्स पोजिसन एकदम बलियो होस् भन्नको लागि हामीले सलिना श्रेष्ठलाई लिएको छौँ भने त्यही टिमबाट मिडल ब्लकर अहिलेको नेपालको टप मिडल ब्लकर सुमित्रा रेग्मीलाई लिएको छौँ र अहिलेको राइजिङ प्लेयर एकदम के भन्छ outside hitter, power outside hitter भनेर हामी चाहिँ मिना सुनारलाई लिएको छौँ होइन। यो तिनवटा प्लेयर र हाम्रो प्लेयरको सम्मिश्रणबाट चाहिँ एउटा पर्फेक्ट नेपाल पुलिसको पर्फेक्ट टिम बनेको जस्तो चाहिँ मलाई लाग्छ। अब मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अब फरेन प्लेयर नभए पनि हाम्रो नेपाली प्लेयर पनि कम छैन जस्तो लाग्छ। हामीले लिएको चाहिँ तिनजना प्लेयर राम्रै हुनुहुन्छ।
जस्तै काभा क्लब च्याम्पियनसीप हो होइन, तीनजना विदेशी खेलाडी पनि समावेश गर्न मिल्ने थियो होइन, तर नेपाल पुलिस क्लबले चाहिँ तीनजना विदेशी खेलाडी समावेश नगरेर नेपाली खेलाडी नै समावेश गर्यो होइन, कारण चाहिँ के छ बताइदिनुहोस् त।
हजुर हजुर हजुर। कारण भनेको चाहिँ अब हाम्रो विभिन्न कारणले हामीले अब नेपाल फरेन प्लेयरलाई पनि हामीले भित्राउन त कोसिस गरेका थियौँ, तर अब धेरै अब प्राविधिक कारणवश उहाँहरूलाई हामीले भित्राउन सकेनौँ र हामीले नेपाली प्लेयरलाई पनि फरेन प्लेयरभन्दा कमी चाहिँ हामीले सोचेनौँ। नेपाली प्लेयरबाट नै हामी जित्न सकिन्छ र गत वर्ष हामीले नेपाली प्लेयरबाट जित निकाल्न सफल भएका थियौँ। अब त्यसै कारणले गर्दा चाहिँ हामी नेपाली प्लेयरबाट पनि हामी जित निकाल्छौँ भनेर चाहिँ हामी फरेन प्लेयर कोसिस चाहिँ गरेको, तर सम्भावना भएन। तर नेपाली प्लेयर पनि फरेन प्लेयरभन्दा चाहिँ कमी हुनुहुन्न।
लक्ष्य चाहिँ के छ बताइदिनुहोस् त।
अब लक्ष्य भनेको त्यही अब गत वर्ष विजेता बनेका थियौँ, यसपालि पनि विजेता बनेर आउने नै लक्ष्यका साथ जाँदैछौँ।
चुनौती चाहिँ कतिको देख्नुहुन्छ?
अब चुनौती एकदम धेरै छ, मैले भनिहालेँ अघि नै। यो प्रतियोगितामा अब बलियो बलियो टिमहरू पनि अहिले इरान जस्तो बलियो टिम पनि थपिनु भएको छ होइन। अब चुनौती एकदम गत वर्षको भन्दा यसपालि एकदम चुनौती छ।
जस्तै अहिले चाहिँ हेर्ने भने मिसन 26 अथवा मिसन 26मा होइन, क्लोज क्याम्पमा भएको खेलाडी पनि हुनुहुन्छ, यही नेपाल पुलिस क्लब टिमबाट अहिले माल्दिभ्सको खेल्दै जाँदै हुनुहुन्छ होइन, यसले चाहिँ कतिको सकारात्मक होला त्यो टिममा होइन, जो नेपालको मुख्य प्रशिक्षक जगदीश भट्टले होइन प्रशिक्षण गर्दै हुनुहुन्छ, त्यो टिममा तपाईँ पनि समावेश हुनुहुन्छ होइन, यस कारणले कतिको सफल अथवा कतिको सहज होला जस्तो लाग्छ भन्नुहोस् त।
हजुर हजुर। अब मैले अघि तपाईँलाई भने अहिले क्लोज क्याम्पमा 16जना प्लेयरहरू चाहिँ मिसन 26मा हुनुहुन्छ। 16मा हामी 8 त अहिले यही टिमबाट हामी पार्टिसिपेट भएर जाँदैछौँ होइन। अब एकदम आशा गरौँ कि त्यो मिसन 26को ट्रेनिङले, मिसन 26मा अहिले क्लोज क्याम्पमा भएको खेलाडीहरूको ट्रेनिङले पनि सायद यो अब हाम्रो काभा क्लब च्याम्पियनसिपलाई चाहिँ धेरै नै फाइदा हुन्छ जस्तो मलाई लाग्छ। अपोजिटलाई र आउटसाइड हिटरलाई चाहिँ त्यो पोजिसन, त्यो जोन चाहिँ चेन्ज गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। जस्तो मिना सुनारको कुरा गर्दाखेरि पनि अहिलेको नेपालको एकदम पावरफुल र यङ प्लेयर हो नि त मिना सुनार। अब उसलाई हामी त्यस्तै परिस्थितिको परेको खण्डमा चाहिँ हामीले उसलाई अपोजिट पनि खेलाउने अवस्था हुन्छ र आउटसाइड पनि खेलाउनु पर्ने अवस्था हुन्छ होइन। त्यसै गरेर हाम्रो अब अरू प्लेयरहरू पनि त्यो पोजिसनमा हामी अरू प्लेयरले पनि सिचुएसन कस्तो हुन्छ, अब त्यो कन्डिसन कस्तो आउँछ त्यो अनुसारले प्लेयरलाई चाहिँ म त्यो अनुसारको स्ट्राटेजी बनाएर चाहिँ खेलाउँछु।
अब केही समयपछि उडान भर्दै हुनुहुन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छिर्दै हुनुहुन्छ होइन, खेलाडीको मनोभाव अथवा मनोबल चाहिँ कतिको उच्च देख्नुहुन्छ भन्नुहोस् त?
एकदम मनोबल अहिले हामी नेपाल पुलिसको खेलाडी एकदम अब नेपाल राष्ट्रकै प्रतिनिधित्व गरेर चाहिँ जाँदैछौँ होइन। अब यो क्लब त हो, तर क्लबसँगै हामी नेपाल राष्ट्रको पनि, सिङ्गो राष्ट्रको पनि एउटा गौरवको कुरा रहेको छ होइन। हामी एकदम मोरल हाईका साथ चाहिँ हामी माल्दिभ्सतर्फ प्रस्थान गर्न जाँदैछौँ र गत वर्ष जस्तै च्याम्पियन बन्ने सोचका साथ चाहिँ हामी माल्दिभ्स जाँदैछौँ। अब हेरौँ अब कतिको भाग्यले कतिको साथ दिन्छ, खेलाडीको पर्फर्मेन्स कस्तो हुन्छ र गत वर्षको भन्दा यसपालि चुनौती एकदम थप छ, तर पनि हामी हाई मोरलका साथ चाहिँ टिम के भन्छ काभा वुमेन्स क्लब च्याम्पियनसिपमा चाहिँ पार्टिसिपेट हुँदैछौँ। हामीले खेल्दा केही पनि थिएन, अब आज यो अवस्थासम्म पुग्दा पनि यसलाई पनि ठुलो एउटा फड्को नै मारेको मान्नुपर्छ होइन। जसरी नेपाल भलिबल सङ्घले चाहिँ आफूसँग फाइनेन्सियल सपोर्ट नहुँदा नहुँदै पनि यति ठुलो प्रतियोगिताहरू आयोजना गरिदिनु भएको छ। जस्तो हामी खेल्दाखेरि भनेको इन्टरनेसनल पार्टिसिपेट हुनु पनि गाह्रो हुन्थ्यो, तर अहिले हेर्नु सङ्घले आफूले सकि नसकी आफैले अर्गनाइज गरेको छ र विदेशमा भएको प्रतियोगिताहरूमा पनि सहभागिता जनाइरहेको छ होइन। त्यसले गर्दा चाहिँ खेलाडीको मनोबल चाहिँ एकदम उच्च भएको छ र नेपाली महिला भलिबलको पनि विकास भएको छ जस्तो मलाई लाग्छ। जे होस् अब मैले खेल्दा र अहिलेको भनेको धेरै फरक छ नेपाली भलिबलको। गत वर्ष हामी च्याम्पियन बनेका थियौँ, तर त्यो कुनै पनि प्रतियोगिताको लागि क्वालिफाइङ पनि भएको थिएन, त्यो प्रतियोगिता पनि भएको थिएन भने यो वर्ष चाहिँ अब हामीले यो काभा वुमेन्स क्लब च्याम्पियनसिपको च्याम्पियन बन्यो भने चाहिँ हामी एउटा नेपालको एउटा इतिहास नै के रचेर आउनेछौँ र नेपाली इतिहासमा चाहिँ एउटा एसियन क्लब च्याम्पियनसिपमा चाहिँ हामी सहभागिता जनाउन पाउने मौका चाहिँ हामीले प्राप्त गर्ने अवसर पाउनेछौँ। त्यो कारणले गर्दा पनि यसपालिको काभा क्लब च्याम्पियनसिप चाहिँ गत वर्षको क्लब च्याम्पियनसिपभन्दा पनि यो वर्षको काभा वुमेन्स क्लब च्याम्पियनसिप एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि।
अब लगभग कार्यक्रमको अन्त्यमा छौँ होइन। नेपाल प्रहरी जस्तो ठुलो सङ्गठन, एउटा स्वच्छ छवि भएको सङ्गठन होइन, एउटा ठुलो अवसर दिएको छ, एउटा तपाईँलाई एउटा प्लेटफर्म दिएको छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
एकदम यो अब यो कुरा त मैले सङ्गठनप्रति त हामी सबैले एकदम धन्यवादै दिनुपर्छ, किन भन्दा सङ्गठनले हामीलाई त्यो प्लेटफर्म नदिएको भए त आज हामी यो अवस्थामा हुँदै हुँदैन थियौँ नि होइन। त्यो सङ्गठन प्रमुख र सबै हामी नेपाल प्रहरी सङ्गठनलाई हामीले एकदम धन्यवाद हामीले दिनुपर्छ। मैले लगायत मेरो सम्पूर्ण खेलाडीहरूले होइन यसरी हामीलाई खेल्ने अवसर दिनुभएको छ होइन। यसरी चाहिँ प्रतियोगिताहरूमा सहभागिता जनाउँदाखेरि मोटिभेसन गर्नुभएको छ होइन। एकदम के भन्छ प्रमोसनका कुराहरूदेखि लिएर हरेक कुरामा एकदम इन्करेज गर्नुभएको छ, मोटिभेसन गर्नुभएको छ। त्यसको लागि त नेपाल प्रहरी सङ्गठनलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिनै पर्दछ होइन। साथसाथै त्यो सँगै नेपाल भलिबल सङ्घलाई पनि मैले अघि नै भनिसकेँ होइन, नेपाल भलिबल सङ्घलाई मैले धन्यवाद दिनुपर्छ। यसरी हामीलाई चाहिँ नि काभा वुमेन्स क्लब च्याम्पियनसिपमा पनि यसरी सहभागिता हुन जाँदा पनि सकेको सहयोग गरिदिनु भयो। उहाँहरूले चाहिँ के भन्छ मिडिएटरको रूपमा चाहिँ नेपालको टिमलाई कसरी सहजीकरण, नेपाल पुलिसको टिमलाई कसरी सहजीकरण गरिदिने भनेर चाहिँ हाम्रो के भन्छ हाम्रो तर्फ नेपाल भलिबल सङ्घको तर्फबाट $3000 चाहिँ यो अहिले काभा वुमेन्स क्लब च्याम्पियनसिपमा चाहिँ हाम्रो पार्टिसिपेट के भन्छ टिम इन्ट्रीको त्यो जुन पैसा छ उहाँहरूले नै व्यवस्थापन गरिदिनु भयो होइन। धेरै कुराहरू उहाँहरूले म्यानेजमेन्ट मिलाइदिनु भयो। गत वर्ष चाहिँ खाने बस्ने सम्पूर्ण व्यवस्थाहरू पनि मिलाइदिनु भएको थियो, यो वर्ष अब सम्भव भएन होइन। अब नेपाल भलिबल सङ्घलाई पनि अब हामीले सकेको सहयोग एकदम यहाँसम्म चाहिँ सहयोग गरिदिनु भएको नेपाल भलिबल सङ्घलाई पनि एकदम धन्यवाद दिनुपर्छ। र अन्त्यमा मैले भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। अब मलाई यसरी हामी काभा वुमेन्स क्लब च्याम्पियनसिपमा सहभागिता जनाउन जाँदै गर्दाखेरि चाहिँ मलाई लागेका कुराहरू यसरी सम्पूर्ण दर्शकहरू माझमा पुर्याउने मौका दिनुभएकोमा तपाईँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
हुन्छ, अल the best. समय र सम्वादको लागि धेरै धेरै धन्यवाद।
Thank you.